नमस्ते, राधे राधे। तपाईले स्क्रिनमा देख्नुभएको होला, यी रेखाहरू हृदय रेखाहरू हुन्। अर्थात् यो कान्छी औँलादेखि तलतिर यसरी तेर्सो बनेर अगाडि गएको रेखा हो। यस्तै रेखा यहाँनिर भएको जस्तै कुनै न कुनै रेखा तपाईको हातसँग म्याच गर्न सक्छ। आउनुहोस्, तपाईको त्यही हृदय रेखाबाट तपाईको भविष्य कस्तो रहेछ त भनेर जान्न सक्छौँ। कसरी थाहा पाउने, आउनुहोस् सुरु गरौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। र एक नम्बरबाट लगेर जान्छु, दुई शाखा भएको हृदय रेखा यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै हृदय रेखा दुई शाखामा विभाजित भएको छ भने यस्तो अवस्थामा तपाईँ अत्यन्तै ज्ञानी व्यक्ति हुनुहुनेछ, अनुशासन भएको व्यक्ति हुनुहुनेछ। तपाईले दिएको ज्ञानले अर्को व्यक्तिले राम्रो प्रगति गर्नेछ, शत्रुलाई पनि राम्रो सल्लाह सुझाव दिने गर्छन्। यस्ता व्यक्तिहरूले अत्यन्तै राम्रो मान्ने गरिन्छ, अत्यन्तै ज्ञानी हुने गर्छन् र अरूले दिएको सल्लाह सुझाव आफ्नो लागि काम गर्ने गर्छ यस्ता व्यक्तिहरूलाई। तर आफूले आफूलाई दिएको सल्लाह सुझावले कहिले पनि काम गर्दैन, जहिले घाटामा जाने योग रहन जान्छ। अरूलाई सोधेर कामहरू गर्नुपर्छ यस्ता व्यक्तिले। तर यस्ता व्यक्तिले कसैलाई सल्लाह सुझाव दियो र त्यो सल्लाह सुझावले नेक्स्ट व्यक्तिले काम गर्यो भने उसले अथाह धेरै सम्पत्ति कमाउने योग रहन जान्छ। यसलाई अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। त्यस्तै हजुरको 2 नम्बरमा अर्धचन्द्र चिन्ह भएको हृदय रेखा, यसरी अर्धचन्द्र चिन्ह भएको तपाईको रेखा छ, अर्थात् यो दुईवटा औँलाको बीचमा पुगेको छ, यसलाई अत्यन्तै शुभ मान्ने गरिन्छ। यस्ता व्यक्तिहरू मायालु स्वभावका हुने गर्छन्। कसैलाई प्रेम गरे भने त्यो प्रेम जबसम्म छोड्दैनन् तबसम्म नेक्स्ट व्यक्तिले छोड्दैन, अर्थात् प्रेम गरिरहन्छन्। अत्यन्तै दयालु स्वभावका हुने गर्छन्। यस्ता व्यक्तिको आयु पनि एकदमै लामो हुने गर्छ। टच गरेकै छ भने त 100 इयर्सको आयु हुन्छ भनेर पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। यस्ता व्यक्तिहरूको विशेष फाइदा भनेको लचिलो स्वभावका हुने गर्छन्, एकदमै धेरै नरम मन भएको, दिल भएको व्यक्ति हुने गर्छन्। साना कुरामा पनि पग्लिहाल्छन् यस्ता व्यक्तिहरू। त्यस्तै हजुरलाई म 3 नम्बरमा लगेर जान्छु, टापु आइसल्यान्ड टाइपको हृदय रेखा। जस्तो यहाँ देख्नुभएको छ, यस्तै हृदय रेखामा बिचमा यहाँनिर डल्लो डल्लो परेको भागहरू भएको हृदय रेखाले कस्तो फल दिन्छ त? यस्तो खालको हृदय रेखा तपाईँको पनि छ भने यसले त्यति राम्रो फल दिँदैन। यस्ता व्यक्तिहरू धेरै इमोसनल टाइपका हुने गर्छन्, साना साना कुरामा टेन्सन लिने खालका हुने गर्छन्, एन्जाइटी, डिप्रेसन, माइग्रेन जस्ता समस्याहरू यिनीहरूलाई हुने गर्छ। यो त्यति राम्रो साइन मानिँदैन। यस्तो साइन भएका व्यक्तिहरूले लभ अफेयरमा फस्नु हुँदैन, लभमा धोका खाने योग रहन जान्छ, सेकेन्ड म्यारिजको योग बन्न सक्छ, अनि व्यापार व्यवसाय गर्नुभएको छ भने डुब्ने योग रहन जान्छ। यो अराउन्ड भरिमा, यो उमेरभरिमा, यो जहाँसम्म यो आइसल्यान्ड बनेको छ त्यहाँसम्म तपाईँले कुनै पनि राम्रो काम या त नराम्रो कुनै पनि काम गर्नु हुँदैन। यसले ठुलो असर गर्ने गर्छ, यो त्यति राम्रो साइन मानिँदैन। त्यस्तै हजुरको 4 नम्बरमा जानुस्, टुटेको ब्रेक भएको हृदय रेखा। यस्तो खालको पनि हृदय रेखा छ भने 3-4 वटा कुराहरूमा ध्यान दिनुपर्छ। आफ्नो स्वास्थ्य अवस्था एकदमै धेरै केयर गर्नुपर्छ यस्ता व्यक्तिहरूले। अपरेसनको योग बन्न जान्छ, एक्सिडेन्टको योग बन्न जान्छ, बहुविवाहको योग बन्न जान्छ, एउटा विवाह टुटेर अर्को विवाह गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले प्रेममा पनि धोका खाने योग रहन जान्छ। अझ स्पेसल्ली यस्तो खालको हार्ट लाइन कोही महिलाको हातमा छ भने यस्ता व्यक्तिहरूमा, यस्ता महिलाहरूको बच्चा जन्मिने बेला सर्जरी गर्नुपर्ने स्थिति रहन जान्छ। यिनीहरूले सेकेन्ड लाइफ पाएको जस्तो मान्न सकिन्छ। यस्तो अवस्थामा एउटा लाइफ सकिएर सेकेन्ड जिन्दगी जिएको जस्तो मान्न सकिन्छ। कुनै न कुनै अप्ठ्यारो परिस्थिति यस्तो उमेरमा आउने गर्छ। अर्थात् यस्तै ट्याक्कै यही टाइपको छ भने त 25 अराउन्डमा बढी ध्यान दिनुपर्छ। यो पनि नापेर कुन उमेरमा पर्छ त्यो उमेरमा चाहिँ विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा हजुरको साना शाखाहरू भएको हृदय रेखा, यहाँनिर साना साना रेखा तलतिर गएको पनि तपाईँको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै बिजी स्वभावका हुने गर्छन्, एकदमै धेरै बिजी हैन। यिनीहरूले विशेष गरिकन कसैलाई पनि पैसा दिनु हुँदैन, कसैलाई पैसा सापटीको रूपमा दिनु हुँदैन, पैसा कहिले पनि रिटर्न आउँदैन। यिनीहरूले ठुलो अमाउन्ट त दिँदैनन्, तर सानो सानो 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख, कसैलाई साथीभाइ, आफ्नो मान्छे, इष्टमित्र कसैलाई पनि दिनु हुँदैन, पैसा उठ्दैन भन्दा पनि हुन्छ। यस्तो खालको हृदय रेखा भएको व्यक्तिहरू कहीँ न कहीँ कुनै न कुनै नेक्स्ट व्यक्तिको कारणले गर्दा बेला बेलामा फस्ने गर्छन्, बेला बेलामा घाटा खाने गर्छन्, दुःख पाउने गर्छन्। नेक्स्ट व्यक्तिलाई पनि ट्रस्ट त्यति गर्नु हुँदैन यस्तो खालको रेखा छ भने। त्यस्तै म हजुरलाई 6 नम्बरमा लगेर जान्छु, करसको चिन्ह भएको हृदय रेखा। बिचमा यस्तै करसको चिन्ह छ या त काटेको चिन्हहरू छ भने यस्तो खालको हृदय रेखा पनि त्यति राम्रो मानिँदैन। करसको चिन्ह भएको हृदय रेखाले मान्छेलाई ठुलो सङ्कटमा पार्ने गर्छ। यस्तो खालको करसको चिन्ह छ भने ठुलो भय, ठुलो चिन्ताले सताउने गर्छ। यस्तो अवस्थामा रोग व्याधिले समात्ने गर्छ, फ्यामिलीमा कसैलाई रोग लाग्न सक्ने गर्छ या त तपाईँ आफै रोगी हुन सक्ने सम्भावना बढिरहने गर्छ। गरेको कामबाट अचानक अनसक्सेस हुन सक्ने सम्भावना बढिरहने गर्छ, अचानक अप्ठ्यारो आइपर्न सक्छ। या त कुनै ठाउँमा लगानी गर्नुभएको थियो, राम्रो चलिरहेको एक्कासी एकै दिनमा चाहिँ सबै चौपट हुन सक्ने सम्भावना रहन जान्छ। यो पनि त्यति राम्रो साइन मानिँदैन। जुन उमेरमा यहाँनिर करसको साइन बनेको छ त्यही उमेरमा बढी सतर्कता अपनाउनु पर्ने योग रहन जान्छ, अपनाउनु पर्ने हुन्छ। त्यस्तै 7 नम्बरमा चेन जस्तो साइन, चेन जस्तो हृदय रेखा कस्तो हुन्छ त? यस्तै खालको चेन जस्तो हृदय रेखा छ भने यसलाई एउटा आइसल्यान्डको धेरै धेरै चेन बनेर अगाडि गएको, आइसल्यान्ड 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 मिलेर गएको जस्तो मान्न सकिन्छ। यस्ता व्यक्तिहरूको जिन्दगीभरि एन्जाइटीको समस्या रहने गर्छ। यिनीहरू एकदमै धेरै थिङ्कर स्वभावका हुने गर्छन्, धेरै कुराहरू मनमा खेलाउने, सोच्ने खालका, एकदमै धेरै कुराहरू सोच्ने खालका हुने गर्छन्। अनि यस्तै तलतिर रेखाहरू गएको छन्, बुवा आमालाई हेर्ने योग, म भएन भने उसले के गरी खाला, म भएन भने मेरो छोराछोरी कसरी बाँच्ला, यो त्यो खालको तनावले बढी सताउने गर्छ। यिनीहरूको मन कहिले पनि शान्त हुँदैन, जति सुख दिए तापनि सानो सानो कुराहरूले तिनीहरूलाई टर्चर र टेन्सन दिने गर्छ। कतै हिँड्दा हिँड्दै कोहीसँग सानो कुरामा डिस्कस परिहाल्यो भने त्यो कुरालाई 2-4 दिन, 8 दिन, 10 दिन, 15 दिन, 1 महिना, 2 महिनासम्म सोचेर माइन्ड एकदमै डिस्टर्ब गर्ने खालका व्यक्ति हुने गर्छन्। यस्ता व्यक्तिहरू सकभर विदेश जाँदा राम्रो हुँदैन, विदेश जानु हुँदैन, घरै बस्नुपर्छ, आफ्नो स्वदेशमै काम गरेर प्रगति गर्न सकिन्छ। विदेश गएमा अति ठुलो टेन्सन, टर्चर, तनाव होइन, नेक्स्ट व्यक्तिले धेरै ठुलो कुराहरूमा टर्चर दिने, तनाव दिने गर्ने गर्छन्। यो त्यति राम्रो साइन मानिँदैन। त्यस्तै हजुरको 8 नम्बरमा लगेर जान्छु म, दोहोरो टापु भएको हृदय रेखा, माथिबाट पनि टापु, तलबाट पनि टापु। यस्तो अवस्थामा यस्ता व्यक्तिहरूले व्यापार व्यवसायमा हात हाल्ने होइन, जो कि जुन उमेरमा टापु छ त्यो उमेरमा व्यापार व्यवसायमा हात हाल्यो भने ऋण लाग्छ, डुब्छ, एकदमै धेरै धन हानि हुने गर्छ। कसैको लाखौँमा हुन्छ भने कसैको करोडौँमा डुबाउने गर्छ यस्तो साइनहरूले। यस्ता व्यक्तिहरूले लभ अफेयरमा पनि फस्नु हुँदैन। तलतिरको टापुले व्यापारमा नोक्सान गराउने गर्छ, व्यापारमा डुब्छ, जे काम गर्न थाल्नुभयो त्यही कामबाट तपाईँलाई ऋण लाग्ने गर्छ। पार्टनरसिप व्यापार व्यवसाय गर्नु हुँदैन। र माथितिरबाट तपाईँको यस्तो टापु बनेको छ यस्ता व्यक्तिहरूले लभ अफेयरमा रहनु हुँदैन। अनि वैवाहिक जीवनमा समस्या आउने, वैवाहिक जीवनमा दुईजनामा एकदमै झैँझगडा भइरहने, छुट्ने कुराहरू हुने होइन, त्यो कन्डिसन रहन जान्छ। यदि यस्तो अवस्थाको साइनहरू तपाईँको पनि छ भने यस्तो अवस्थाभरि यो टापु हुन्जेलसम्म सम्बन्धलाई जोगाइराख्नुपर्छ, यो टापु हुन्जेलसम्म आफ्नो व्यापार व्यवसायलाई बचाइराख्नुपर्छ, तब यस्ता व्यक्तिहरूले राम्रो प्रगति गर्ने र सम्बन्ध बचाउने योग रहन जान्छ। त्यस्तै म 9 नम्बरमा लगेर जान्छु हजुरलाई, अत्यन्तै धेरै तलतिर यस्तै यस्तै खालको शाखाहरू भएको तपाईँको पनि हृदय रेखा छ भने यस्तो अवस्थामा तपाईँ कुनै पनि तरिकाले मन सन्तोष हुँदैन, साना साना कुरामा टेन्सन लिने गर्नुहुन्छ। यस्ता व्यक्तिहरूले व्यापार व्यवसाय त गर्छन् तर ठुलो तनाव लिने, बिजी लाइफ देखाउने होइन, काम थोरै गर्ने, ठुलो बिजी, म एकदमै धेरै बिजी छु भन्ने खालको कन्डिसन बाहिर देखाउने कन्डिसन रहन जान्छ। यस्ता व्यक्तिहरूले एकदमै ठुलो काम गरेको महसुस गर्छन्, एकदमै करोडौँको काम गरेको महसुस गर्छन्, तर रियलमा यिनीहरूले थोरै काम गरेको हुन्छन्, त्यही काम बराबरको मात्रै यिनीहरूलाई सक्सेस प्राप्ति हुने गर्छ। यस्ता व्यक्तिको कुराहरू एकदमै ठुला ठुला कुराहरू रहने गर्छन्, एकदमै ठुलो महत्त्वाकांक्षी विचारका हुने गर्छन्। करोडमा कमाइरहेको व्यक्ति छ भने अरबौँमा सपना देख्ने खालका रहने गर्छन्। यस्ता व्यक्तिहरूले कम सपना देखेर आफूले गरिरहेको कामलाई लक्षित गरेर एउटै कामलाई निरन्तर दिए भने यिनीहरू अत्यन्तै राम्रो सक्सेस प्राप्ति गर्ने गर्छन् व्यापार व्यवसायमा। त्यस्तै म हजुरलाई 10 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभएको होला डबल लाइन बनेको हृदय रेखा। यस्तै खालको डबल लाइन बनेको हृदय रेखा छ भने यस्ता व्यक्तिहरू विशेष गरिकन रिलेसनसिपमा लङ टाइमसम्म रहने खालका हुने गर्छन्। यस्ता व्यक्तिहरूको रिलेसनसिप चल्छ 8-9 वर्ष 10 वर्षै चल्छ, या त लिभिङ टुगेदरमा पनि बस्ने योग रहन जान्छ। यस्ता व्यक्तिको रिलेसन पनि टिक्दैन, लिभिङ टुगेदरमा बसे पनि पछि विवाह हुँदैन, यिनीहरूको विवाह वेस्टेज टाइपको रहने गर्छ। यिनीहरूको लाइफ एकदमै बिजी हुन्छ, जहाँसम्म रेखा बनेको छ सेकेन्डरी रेखा तहाँसम्म लाइफ बिजी हुन्छ, त्यो उमेरसम्म गरेको कुनै पनि उपलब्धि उनीहरूको काम लाग्दैन। यस्तो खालको रेखा भएका व्यक्तिहरूले जे काम गर्नुभएको छ त्यो जबसम्म रेखा सकिँदैन तबसम्म गरेको काम सक्सेस रहँदैन। यी खालको रेखाले बताउने गर्छ। आशा छ तपाईँको हातमा भएको हार्ट लाइनको बारेमा पनि सबै थाहा पाउनुभयो होला, अथवा यीभन्दा बाहिरको खालको लाइन तपाईँको हार्ट लाइन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आउने भिडियो त्यही हार्ट लाइनलाई हेरेर बनाउने छु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।